Hello everyone, you are watching Business Stories with Kavya. हामी सुदूरपश्चिम भन्ने बित्तिकै एकदमै पिछडिएको, नेट नभएको, मोबाइल फोन पनि नपुगेको भन्ने सम्झिन्छौँ, तर त्यस्तो होइन। हाम्रो सुदूरपश्चिमकै भाइहरूले मिलेर एउटा अनलाइन लर्निङ प्लेटफर्म बनाउनु भएको छ। तीमध्ये नै एकजना टिम मेम्बरलाई हामीले आज एज अ गेस्ट बोलाएको छौँ। उहाँ चाहिँ विशाल भट्ट भाइ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते भाइ।
नमस्ते।
यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
यो नोट स्विफ्ट भनेको चाहिँ के हो?
बेसिकली नोट स्विफ्ट चाहिँ एउटा अनलाइन लर्निङ प्लेटफर्म हो, जसमा चाहिँ हामीले रेकर्डेड क्लासहरू अनि लाइभ क्लासेसहरू अनि त्यो पछाडि नोट्सहरू अनि माइन्ड म्याप्स अनि डिपिपी डेली प्र्याक्टिस प्रब्लम्सहरू पाउन सक्छौँ, त्यसको सोल्युसनहरू पाउन सक्छौँ अनि घरै बसी बसी रिभिजन अनि पढ्न पनि सक्छौँ।
तिमीलाई चाहिँ यो नोट स्विफ्ट बनाउन चाहिँ के कुराले चाहिँ सबैभन्दा बढी इन्सपायर गर्यो?
सो नोट स्विफ्ट बनेको भनेको अल्छीपनाले हो। Laziness brings so much ideas भन्छ नि, होइन? त्यसै गरी हामी अल्छी भएर नै नोट स्विफ्टको उत्पत्ति भएको भनौँ न है। पहिला कलेजमा हुँदाखेरि नोट्स बनाउन एकदमै झ्याउ लाग्थ्यो अनि त्यहीँबाट एउटा आइडिया आयो कि एउटा वेबसाइट बनाऊ, त्यहाँ चाहिँ हाम्रो साथीभाइहरूको कपी मागेर त्यसको ह्यान्ड रिटन नोट्सहरूको फोटो खिचेर अनि पिडिएफ बनाएर अनि वेबसाइटमा अपलोड गरौँ भनेर चाहिँ आएको हो। Then website एकदमै राम्रो हुन लाग्यो, राम्रो इम्प्रेसनहरू आउन लाग्यो, धेरै जस्तो स्टुडेन्टहरूले मन पराउन लाग्नुभयो। अनि त्यो पछाडि फिडब्याकमा के आयो भन्दाखेरि तपाईँले वेबसाइट त ल्याउनु भयो, नोट्स मात्रैले त पुगेन नि, अनि लाइभ क्लासेसहरू पनि ल्याउनुहोस्, रेकर्डेड क्लासहरू पनि ल्याउनुहोस् भनेर। So we worked on that. अनि अहिले चाहिँ हाम्रो एपबाट चाहिँ अनलाइन क्लासेसहरू अनि लाइभ क्लासेसहरू हुन्छ अनि हामीले वेबसाइटबाट चाहिँ नोट्सहरू, माइन्ड म्याप्स अनि डिपिपिजहरू पाउन सक्छौँ।
अनि अहिले चाहिँ नोट स्विफ्टको करेन्ट मिसन चाहिँ के हो?
सो करेन्ट मिसन भनेको चाहिँ हाम्रो करेन्ट एजुकेसन सिस्टम छ नि जुन नेपालको, त्यो एकदमै थ्योरी बेस्ड छ नि त। Then त्यो सँगसँगै हाम्रो एकदमै राम्रो छ स्कुलिङ सिस्टम, त्यो सँगसँगै हामीले एजुकेसनसँगै टेक्नोलोजीलाई पनि कनेक्ट गर्न सक्यौँ भने पछाडि एकदमै बेटर रिजल्ट निस्किन सक्थ्यो कि भनेर। अनि कुनै पनि स्टुडेन्टले अनलाइन लर्निङलाई पनि प्रमोट गरोस् अनि आफू पनि सिकोस् नयाँ नयाँ कुराहरू भनेर नै हो।
अनि अहिले चाहिँ हजुर जस्तो अनलाइन लर्निङ प्लेटफर्म त एकदमै धेरै छ नेपालमा, अनि त्यो कुरा अहिले चाहिँ च्यालेन्ज चाहिँ कति फेस गरिराख्नु भएको छ त हजुरले?
सो च्यालेन्जेस नै हुन्थेन भने त अहिले प्रोभाब्ली हामी नेपालकै लिडिङ कम्पिटिटरहरूभन्दा पनि अगाडि पुगिसकेका हुन्थ्यौँ, होइन। हामीले चाहिँ चुज गऱ्यौँ सेन्ट्रलाइज्ड लोकेसन भन्दा पनि सुदूरपश्चिम, जता चाहिँ भनिन्छ कि टेक्नोलोजी कम छ, प्रविधि नै पुगेको छैन अनि नेट पुगेको छैन भनेर। अनि तर त्यस्तो छैन, दुई तिनवटा ठाउँहरू सिटी एरियाहरूमा चाहिँ राम्रै छ टेक्नोलोजीको पनि, तर धेरै जस्तो जिल्लाहरूमा चाहिँ पुगेको छैन। अनि त्यो पछाडि त्यहाँ मान्छेहरूलाई थाहा नै छैन कि अनलाइन लर्निङ के हो भनेको। जति नै उहाँहरूलाई चाहिँ के थाहा छ भन्दाखेरि स्कुल जाने हो, पढ्ने हो, अनि घर आयो, अलिअलि आमा बाउसँग काम सघायो, त्यही नोट्सहरू पढ्यो, फेयर कपी भन्छ क्यारे त्यहाँतिर, फेयर कपीहरू पढ्यो अनि त्यति नै पढाइ हो भन्ने छ। त्यही नै हो कि मेन प्रब्लम। एजुकेसन त छ तर टेक्नोलोजीको त्यति फेमिलियर छैन नि त टेक्नोलोजीसँग, त्यही प्रब्लम आइरहेछ। अनि we are working on that, त्यो कसरी सल्भ गर्न सकिन्छ भनेर।
अनि हजुरले सेन्ट्रललाई पनि त चुज गर्न सक्नुहुन्थ्यो, किनकि मोस्ट अफ मान्छेले त अहिले सेन्ट्रललाई नै चुज गरेको छ। हजुरले चाहिँ सुदूरपश्चिमलाई चाहिँ किन टार्गेट गर्नुभयो?
यस, धेरै जस्तो हाम्रो कम्पिटिटर्सहरूले पनि सेन्ट्रलाइज भएर नै काम गरिराख्नु भएको छ। सो if centralise भएर मात्रै काम गर्ने हो भने पछाडि सुदूरपश्चिम जस्तो अनि कर्णाली जस्तो अन्डर डेभलपिङ रिजनहरू छ नि त, त्यहाँबाट पनि राम्रो प्रतिभाहरू आउन सक्छन् नि त। सबैजनाले काठमाडौँ आएर पढ्न सक्छन् भन्ने कुरा त हुँदैन। हामी पनि काठमाडौँ आएको थिएनौँ, हामीले पनि त्यहीँ पढिरहेको थियौँ, होइन। सो हामी जस्तै अरू हामीभन्दा पनि खतरा खतरा निस्किन सक्नुहुन्छ त त्यहाँभन्दा त, होइन। सो सुदूरपश्चिम आफ्नै ठाउँलाई आफ्नै मान्छेहरूलाई प्रमोट गरौँ अनि बेटर रिजल्ट्स निकालौँ भनेर नै सुदूरपश्चिम चुज गरेको।
ओके, अनि जस्तै हामीले अगाडि पनि कुरा गऱ्यौँ, नोटस्विफ्ट जस्तो त एकदमै धेरै प्लेटफर्म छ, अनि के कुराले चाहिँ नोटस्विफ्टलाई अरू अनलाइन लर्निङ प्लेटफर्मदेखि युनिक बनाउँछ त?
सो हाम्रो रिसर्च अनुसार चाहिँ हाम्रो कम्पिटिटरहरूमा कोही चाहिँ कस्तो हुनुहुन्छ कि जस्ट लाइभ क्लासेसहरू दिनुहुन्छ है, कोही चाहिँ रेकर्डेड क्लासेसहरू दिनुहुन्छ, अनि कसैकोमा नोट्सहरू मात्रै पाइन्छ। सो स्टुडेन्टले छुट्टा छुट्टै किन खोज्नु पऱ्यो त, सबै कुरा एउटै ठाउँमा पायो भने त सजिलो भयो नि त स्टुडेन्टलाई। सो हामीले सबैको मिक्सचर अनि उहाँहरूको प्रब्लम के छ त्यसलाई पनि हामीले प्रब्लम एड्रेस गरेर अनि त्यो पछाडि एउटा बेटर प्लेटफर्म निर्माण गरेका हौँ, that's नोटस्विफ्ट। त्यहाँ तपाईँले अनलाइन क्लासेस, लाइभ क्लासेस सबै कुरा भेटाउन सक्नुहुन्छ, नोट्सहरू पनि त्यहीँ छ भने पछाडि सबै कुरा सजिलो भयो नि त स्टुडेन्टलाई त।
अनि हजुर चाहिँ हामीलाई नोट स्विफ्टको 5 इयर रोड म्याप डिस्क्राइब गर्न सक्नुहुन्छ?
सो हाम्रो प्लान चाहिँ छ 5 इयरमा हामी कहाँ पुग्छौँ र के गर्छौँ भनेर, तर हामी कम्प्लिटली 5 इयरलाई टार्गेट नगरेर पछिको मात्रै सोचेर अहिले काम नगरेर त भएन नि त। सो हामीले त्यो 5 इयरलाई पनि पाँचवटा पार्टमा डिभाइड गरेर एभ्री इयरको कन्सेप्टमा जान्छौँ। जस्तो हाम्रो अब 2082को प्लान्सहरू छ भने पछाडि हामी 2082कै प्लान्स अनुसार काम गर्छौँ। सो एक एक वर्षको सानसानो टार्गेटहरू बनाएर अनि 5 इयर प्लान अचिभ गर्ने चाहिँ हाम्रो प्लान हो।
अनि अहिले चाहिँ तपाईँले भन्नुभयो कि एभ्री इयरको हाम्रो डिफ्रेन्ट प्लान छ। जस्तै अब आउने इयर 2082को लागि चाहिँ हजुरको के प्लान छ?
सो अहिले 2081 चाहिँ हाम्रो इनिसियल इयर भयो। हामीले यहाँ बुझेको प्रब्लमहरू अनि फेस गरेको के के प्रब्लमहरू छ अनि स्टुडेन्टहरूसँग कसरी पुग्न सकिन्छ भनेर हामीले प्रब्लम बुझ्यौँ है। अनि then अब 2082मा चाहिँ हाम्रो 7 municipalities of Kanchanpur district, उहाँमा चाहिँ 7 म्युनिसिपालिटिजमा हाम्रो इम्प्लिमेन्ट भइरहेछ नोटस्विफ्ट। सो that अब स्टुडेन्टले हाम्रो प्याकेज किन्न परेन, नगरपालिकाले प्याकेज किनिदिन्छ अनि आफ्नो नगरपालिका अन्तर्गतको गभर्मेन्ट स्कुल्सहरूमा इम्प्लिमेन्ट गराइदिन्छ अनि त्यहाँको स्टुडेन्टलाई हामीले आइडी पासवर्ड दिन्छौँ अनि त्यहाँको स्टुडेन्टले चाहिँ पढ्न पाउँछ।
त्यसो भए हजुरले गभर्मेन्टसँग पनि कोल्याब गर्नु भएको छ?
या, हाम्रो दुईवटा मोडेल छ है, B2C र B2G भनिन्छ होइन। हामीले डाइरेक्ट स्टुडेन्टसँग पनि कोलाबोरेट गरेर क्लासेसहरू प्रोभाइड गरिरहेको हुन्छौँ, बट हामीले चाहिँ धेरै फोकस गरेको भनेको गभर्मेन्टसँग हो, B2G भनिन्छ त्यसलाई। अनि त्यो पछाडि गभर्मेन्टसँग गरेर सबै स्टुडेन्टले पढोस् अनि सबै स्कुलहरूमा इम्प्लिमेन्ट होस् भन्ने नै हाम्रो चाहना हो। त्यही भएर हामीले B2Gमा पनि गइरहेछौँ अहिले।
हजुरले गभर्मेन्ट स्कुललाई मात्रै टार्गेट गर्नु भएको छ कि प्राइभेट स्कुलसँग पनि काम गरिराख्नु भएको छ?
हाम्रो मेन टार्गेट चाहिँ गभर्मेन्ट स्कुल नै हो, किनभने प्राइभेट स्कुलहरूले चाहिँ ट्युसन क्लासेसहरू भन्छ, एक्स्ट्रा क्लासेसहरू भन्छ, फीहरू एक्स्ट्रा पे गरेको हुन्छ, सो that पढाउन सक्छ। तर what about government schools? Government स्कुलको स्टुडेन्टहरू अलिकति कम फाइनेन्सियल भएको हुन्छ, अनि then अनि कसरी पढ्ने त उसले त? फेरि हाम्रो प्याकेजहरू पनि एकदमै सस्तो छ अनि गभर्मेन्टले नै तिर्दियो भने पछाडि त एकदमै बेटर भयो नि त। अब उसले फी पे गर्नु परेन अनि पढ्न मात्रै पर्यो।
अनि जसरी हजुरले अहिले भन्नुभयो कि गभर्मेन्ट स्कुलको मान्छे फाइनेन्सियली कमजोर हुन्छ, धेरै कुराहरू उसँग हुँदैन, त्यसै चाहिँ हजुरले टार्गेट चाहिँ सरकारी स्कुलको विद्यार्थीलाई बनाउनु भएको छ। तर हजुर यो कुरा कसरी इन्स्योर गर्न सक्नुहुन्छ कि सबैसँग नेट हुन्छ, मोबाइल हुन्छ भनेर?
या, अहिले चाहिँ अब हामी आफै पनि सुदूरपश्चिमबाटै हो नि त, हामीले चाहिँ एकदमै रुट प्रब्लमहरू बुझेको छौँ यहाँबाट होइन। यो एकदमै हामीले जता जाँदाखेरि पनि हामीलाई आउने क्वेसन चाहिँ यही हो कि सबैजनासँग स्मार्टफोन हुँदैन, नेट हुँदैन भनेर। तर हामीले चाहिँ के देखेका छौँ भन्दाखेरि अहिले चाहे खानालाई पनि कम पुगोस्, तर फ्यामिलीमा एउटा स्मार्टफोन चाहिँ छ के, धेरै जसोको, मोस्ट अफ the पिपलहरूको छ। अनि त्यो पछाडि वल्लो पल्लो घरमा वाइफाई छ भने पछाडि आफ्नो घरसम्म पनि पुग्छ त्यो। सो त्यहाँबाट पनि मागेर पढ्न सक्छ स्टुडेन्टले। अनि घरमा एउटा मोबाइल भयो भने त पुग्यो नि त। साँझ पख 3 घन्टाको क्लास हो, 4 घन्टाको क्लास हो, स्टुडेन्टले प्यारेन्ट्सकै फोनबाट पनि पढ्न सक्यो। नयाँ मोबाइल मात्रै चाहिन्छ भन्ने त हुँदैन नि त। स्टुडेन्टकै पर्सनल ल्यापटप हुनुपर्छ, ग्याजेट हुनुपर्छ। छैन, हाम्रो फेसबुक जस्तै प्लेटफर्म छ, इजी एक्सेसिबल, सजिलै चलाउन सकिने, जसले पनि चलाउन मिल्ने, स्टुडेन्टलाई धेरै स्ट्रगल नहुने चलाउनमा, त्यही नै हो।
जसरी हजुरले भन्नुभयो कि प्यारेन्ट्सको मोबाइल फोनदेखि पनि त पढ्न सकिन्छ भन्छ, तर त्यसलाई हामीले प्र्याक्टिकली हेर्दाखेरि हामी पनि 9, 10मा पढ्दाखेरि हाम्रो प्यारेन्ट्सले आफ्नो मोबाइल नदिने, त्यो समस्याको चाहिँ कसरी सोल्युसन गर्नुहुन्छ त?
सो त्यसको लागि चाहिँ हामीले अस्ति नै एउटा सेमिनार चाहिँ गरेका थियौँ है। स्कुल्सहरूमा गएर, प्यारेन्ट्स टिचर मिटिङहरूमा गएर हामीले प्यारेन्ट्सहरूलाई भन्छौँ कि टेक्नोलोजीले स्टुडेन्टलाई या तपाईँको बच्चालाई बिगार्ने मात्रै होइन, त्यसको पोजिटिभ साइड्सहरू पनि छ, त्यसको पोजिटिभ साइड हेर्नुहोस्। अनि त्यो पछाडि तपाईँकै मुखनिर पढिरहेछ नि त तपाईँको बच्चा, मोबाइल लगेर स्कुल जान त हामीले भनेको छैन अहिले। सो घरमै पढिरहेछ भने तपाईँकै आँखा अगाडि पढिरहेछ, तपाईँ हेर्नुहोस्, उसलाई अब्जर्भ गर्नुहोस्, सुपरभिजनमा राख्नुहोस्, सो that स्टुडेन्टले एक्स्ट्रा नराम्रो कुराहरूमा नफसोस्। त्यसरी चाहिँ डाइरेक्ट प्यारेन्ट्सहरूलाई पनि सेसन्सहरू दिएर कन्भिन्स गराइरहेको छौँ अहिले हामीहरूले।
अनि सुदूरपश्चिम भन्नुभयो हजुरले होइन, मेन टार्गेट नै सुदूरपश्चिम भन्दाखेरि सुदूरपश्चिम भनेको त धनगढी र महेन्द्रनगर मात्रै होइन नि त। सुदूरपश्चिम भनेको त बझाङ, बाजुरा, त्यहाँ हामीलाई यतिसम्म छ कि सुदूरपश्चिममा नेटको त कुरा परै जाओस्, बुक र कपी पाउन पनि गाह्रो भएको ठाउँहरू छ नि त। त्यहाँको चाहिँ डिजिटल प्रब्लमहरूलाई चाहिँ हजुर कसरी सल्भ गर्ने प्लान बनाउनु भएको छ?
सो हामीले रिसर्च गर्दाखेरि चाहिँ अहिले त्यो साइड पनि वाइफाईहरू, नेटहरूले लान खोजिराख्नु भएको छ होइन। इफ हामीले डाइरेक्टली त्यहाँसम्म पुग्न सक्थ्यौँ भने पछाडि हामीले स्ट्रगल नै गर्न पर्थेन। हामीले डाइरेक्टली सुदूरपश्चिमको सबै स्कुलहरूमा चाहिँ आफू लिडिङ हुन्थ्यौँ नि त।
तर त्यस्तो होइन, नेट छैन भने पछाडि हामीले अहिले भएको प्लेसेसहरूमा चाहिँ गरिरहेछौँ। जुन ठाउँमा नेट छ, त्यो ठाउँमा पनि त डिजिटल इलिट्रेसी छ नि, अनलाइन क्लास भनेको नै थाहा छैन स्टुडेन्टहरूलाई। सो त्यसको लागि चाहिँ हामीले डिफ्रेन्ट वर्कसप्सहरू, सेमिनार्सहरू गराउँछौँ, स्टुडेन्ट्सहरूलाई नै गराउँछौँ कि कसरी चलाउने, कसरी टेक्नोलोजीलाई बेनिफिसियल बनाउने, रिसर्च गर्ने होइन, अनि एक्स्ट्रा इन्फर्मेसनहरू कसरी लिने, रादर देन नेगेटिभ त्यसको पोजिटिभ साइड्सहरू मात्रै कसरी आफूमाथि ल्याउने अनि युज गर्ने त्यसलाई भनेर।
अनि हजुरले सेमिनारहरू गराइराख्नु भएको छ, प्रोग्रामहरू गराइराख्नु भएको छ, त्यसमा प्यारेन्ट्सको पार्टिसिपेसन चाहिँ कति धेरै छ त?
सो प्यारेन्ट्सहरू इन्ट्रेस्टेड एकदमै हुनुहुन्छ होइन। अनि हामीले चाहिँ प्यारेन्ट्स र स्टुडेन्टको छुट्टा छुट्टै सेमिनार्सहरू गराइरहेको हुन्छौँ होइन। लाइक प्यारेन्ट्सलाई हामीले कन्भिन्स गराउनु पर्ने छ भने पछाडि कम्प्लिटली प्यारेन्ट्सकै इन्भाइरोमेन्टमा गएर हुन्छ। अनि त्यो पछाडि त्यहाँ प्यारेन्ट्स पनि छ, स्टुडेन्ट पनि छ भने पछाडि कसलाई त ध्यान दिने, त्यो हामीले छुट्याउन सक्दैनौँ नि त। सो त्यहाँ मिक्सचर भएर खासै राम्रो रिजल्ट ननिस्किन पनि सक्छ होइन। सो स्टुडेन्टलाई टार्गेट गर्दाखेरि हामी स्टुडेन्टलाई मात्रै बोलाएर अनि त्यहाँ स्टुडेन्टसँग वान टु वान इन्ट्रेक्सनहरू गरेर अनि इन्फर्मेसन दिन्छौँ। अनि प्यारेन्ट्सलाई पनि त्यस्तै वान टु वान इन्ट्रेक्सन गरेर अनि कन्भिन्स गराउँछौँ कि टेक्नोलोजीले तपाईँको बच्चाहरूको ओभरअल ग्रोथमा पनि सुधार ल्याउन सक्छ भनेर।
अनि जस्तै अब प्यारेन्ट्सले चाहिँ स्टुडेन्टलाई स्कुल त लगाएको हुन्छ नि त, अनि हामीले स्कुल चाहिँ लगाएको छौँ, स्कुल लाउँदा लाउँदै पनि किन हामीले पे गरी गरी अझ एक्स्ट्रा अनलाइन क्लासहरू सञ्चालन गर्नु पर्यो भन्ने मेन्टालिटी हुन्छ प्यारेन्ट्सहरूको कति धेरै। त्यो हामीले डेली लाइफमा पनि भोगेको कुराहरू हो। अनि त्यसलाई चाहिँ हजुर कसरी इन्स्योर गर्नुहुन्छ कि होइन प्यारेन्ट्सले चाहिँ यो कुरा गर्छ नै भनेर?
सो एउटा त हाम्रो के भइहाल्यो भन्दाखेरि त्यो सेसनहरूबाट प्यारेन्ट्सहरूले थाहा पाउनु भयो नि त के छ महत्त्व भनेर। अब कुनै चिल्ड्रेन छ, ऊ स्कुल त पढेर आयो होइन, तर उसलाई घरमा आउँदाखेरि केही क्वेसनहरूमा प्रब्लम छ भने पछाडि उसले टिचरलाई फोन गर्न त सक्दैन नि त, राति होला, बेला नभएको होला, टिचर फ्री नहुनु हुने होला। सो त्यसको लागि चाहिँ अब स्टुडेन्टले डिरेक्टली रेकर्डेड क्लासहरू लगाएर त्यो प्रिभियस टपिकहरू, चाहे आफूले पढ्न खोजेको टपिकहरूको मात्रै क्लास लगाएर मात्रै आफूले बुझ्न सक्छ नि त मिस गरेको कुराहरू। एउटा त त्यो भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जसले सक्नुहुन्न पे गर्न, उहाँको लागि हाम्रो अर्को मोडेल छ B2G, गभर्मेन्टले पे गरिदिएको छ, जस्ट उहाँहरूले आफ्नो मोबाइल दिएर आफ्नो बच्चालाई पढ भन्ने मात्रै त हो नि, उहाँहरूले पे पनि गर्नु परेन। सो दुइटै फ्याक्टर छ क्या हामीसँग, आफू पनि गर्न चाहनुहुन्छ भने आफू पनि गर्नुहोस्, नभए गभर्मेन्टले गरिदिएकै छ, गभर्मेन्टले गरिदिएको बापत पढ्नुहोस् भनेर।
त्यो अब हजुरले भनेको त गभर्मेन्ट स्कुलको लागि भयो, प्राइभेट स्कुलमा पनि त कति धेरै यस्तो प्यारेन्ट्स छन्, स्टुडेन्टहरू छ जोसँग फाइनेन्सियली एकदमै सर्टेज हुन्छ। अनि त्यसलाई चाहिँ अब प्राइभेट स्कुलको स्टुडेन्टको लागि चाहिँ हजुरको के प्लान छ?
सो प्राइभेट स्कुलको स्टुडेन्टहरूको लागि पनि प्लान थियो हाम्रो। खासमा फर्स्ट मिसन भनेको चाहिँ स्कुलहरूसँग कोलाबोरेट गर्ने थियो, तर त्योमा चाहिँ हामीले मिस खायौँ, फेल भयौँ भन्न पनि सकिन्छ होइन। त्यही भएर चाहिँ अब फेरि ट्राई हुनेछ कि आफूलाई बेटर बनाएर हामीले स्कुलसँगै कोलाबोरेसन गरेर, हामीले स्कुललाई रिप्लेस गर्न खोजेको होइन एउटा कुरा त होइन। स्कुल पढ्दैछ स्टुडेन्ट भने पछाडि एक्स्ट्रामा पनि पढेर बेटर नै गरोस् भन्ने हो, उहाँको स्कुलकै नाम आउने हो, उहाँको स्टुडेन्ट नै पढेको हुने हो होइन, त्यसमा हाम्रो त केही छैन। सो स्कुलसँग पनि कोलाबोरेसन गर्ने चाहिँ हाम्रो प्रयास जारी नै छ होइन। सो आफूलाई कसरी अब नोटसिपलाई कसरी बेटर बनाएर अनि स्कुलसम्म लैजान सकिन्छ भनेर हामी त्यसमा काम गरिरहेछौँ अहिले।
स्कुलको टिचरले या स्कुलको सञ्चालकले स्टुडेन्टको लागि हामी किन इन्भेस्ट गर्ने, हामीले हाम्रो साइडदेखि इन्भेस्ट गरिरहेको छौँ त, अझ एक्स्ट्रा इन्भेस्ट किन गर्ने भन्ने जस्ता क्वेसनहरू आउन सक्छन्। त्यसलाई चाहिँ हजुर कसरी टेकल गर्नुहुन्छ?
सो त्यस्तो भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई इक्जाम्पल दिन्छौँ कि होइन, त्यस्तै टाइपको इक्जाम्पलहरू, जस्तो तपाईँको स्टुडेन्टले केही कुरा बुझेन अथवा कन्फ्युज भयो भन्दाखेरि तपाईँ राति चाहिँ स्कुल खोलेर पढाइदिन सक्नुहुन्छ त, राति तपाईँको टिचरहरू फ्री हुनुहुन्छ त भनेर के। अनि अहिले स्कुलहरूमा धेरै जस्तो कस्तो भयो भन्दाखेरि फुल टाइम भन्दा पनि पार्ट टाइम टिचरहरू हुनुहुन्छ नि त। सो एउटा लेक्चर यता पढाउनुहुन्छ, अर्को लेक्चर अर्को ठाउँ पढाउनुहुन्छ। सो कतिजना स्टुडेन्टलाई टिचरले हेर्न सक्ने त, हेर्न त सक्नुहुन्न, वान टु वान त कसैलाई चिन्दा पनि चिन्नुहुन्न होइन, धेरै स्टुडेन्ट भएको ठाउँमा। सो हामी कन्भिन्स गर्ने के ट्राई गर्छौँ भन्दाखेरि तपाईँ पढाउनुहोस् आफ्नो टाइममा, तपाईँको टाइममा तपाईँ पढाउनुहोस् होइन, तर एटलिस्ट स्टुडेन्टले नबुझेको बेला अनि एक्स्ट्रा टाइममा त स्टुडेन्टले पढ्नलाई त केही प्लेटफर्म हुनु पऱ्यो नि त। तपाईँको मात्रै भर परेर त कसरी हुन्छ त? अब आज पढ्न मन लागेको छ, यो टपिक सकाउन मन लागेको छ, तर अब भोलि टिचरको लागि वेट गरेर त भएन नि, त्यतिखेर हेरेर अनि पढ्न पनि सक्यो नि त स्टुडेन्टले। त्यही भनेर चाहिँ हामीले कन्भिन्स गर्न खोजिरहेको हुन्छौँ।
अब हजुरले स्टार्ट गरेकै 1.5-2 वर्ष जति भयो होइन, अनि अहिलेसम्म चाहिँ नोट स्विफ्टले अचिभ गरेको चाहिँ गोल्सहरू के के छ त? कतिको इम्प्याक्ट पार्न सफल भएको छ स्कुलहरूमा या सोसाइटीमा?
सो हामीले 1.5 वर्ष जति पहिला चाहिँ आफ्नो वेबसाइट लन्च गरेका थियौँ, जसबाट चाहिँ हामीले नोट्सहरू दिने अनि माइन्ड म्याप्सहरू, डिपिपिजहरू दिने गर्थ्यौँ है। त्यो एकदमै राम्रो इम्प्रेसन आयो। अनि हामीले अनलाइन क्लासेसहरू स्टार्ट गरेको भर्खर 4-5 महिना मात्रै भएको छ, त्यो पनि स्टुडेन्टहरूले मन पराइराख्नु भएको छ होइन। अनि वेबसाइटबाट एकदमै मन पराएर नै हामीले अनलाइन क्लासेसहरूमा टर्न भएको हो है। सो लास्ट इयर हामीले 2024को डेटा हेर्दाखेरि चाहिँ हाम्रो वेबसाइटमा 2 मिलियन प्लस इम्प्रेसनहरू आएको थियो कि। So that's very good. अनि हामीले अझै कहाँ काम गर्न सक्छौँ त भन्दाखेरि त्यो हेर्दै अनि अगाडि बढ्दै, आफ्नो प्रब्लमहरू बुझ्दै अनि सुदूरपश्चिमको प्रब्लमहरू बुझ्दै अनि अगाडि बढ्दै त्यसलाई बेटर बनाउँदै काम गरिरहेका छौँ।
अनि हजुरको यो टिममा चाहिँ कतिजना टिम मेम्बर हुनुहुन्छ?
सो अहिले चाहिँ हामी मेन एक्जिक्युटिभ टिम भनेको चाहिँ 5 जनाको छ। अनि हाम्रो वेबसाइटहरू अनि हाम्रो एपहरू, मोबाइल एपहरू बनाउनलाई चाहिँ हामीले प्रोजेक्ट बेस्ड डेभलपरहरू हायर गर्छौँ। अनि फुल टाइम डेभलपर हायर गर्दाखेरि एकदमै एक्स्ट्रा खर्च अनि क्यास बर्न हुने सम्भावना देख्यौँ। सो एउटा प्रोजेक्ट हामीले के गर्नु छ, इम्प्रोभाइज गर्नु छ भने त्यही प्रोजेक्टको लागि हामीले हायर गर्छौँ अनि त्यो पछाडि चलाउँछौँ। अनि अर्को कुरा चाहिँ हाम्रो मेन इन्भेस्टमेन्ट भनेको टिचर्सहरू हो क्या। टिचर्सहरू नै भएन भने हाम्रो टिमको कुनै काम नै छैन होइन। 5 जनाको टिमले ओभरअल ग्रोथ हेरिरहेको हुन्छ अनि पढाउने टिचरहरूको चाहिँ 30 to 35 जनाको हाम्रो टिम छ।
अनि अहिलेसम्म हजुरले कतिको इन्भेस्टमेन्ट गर्नु भएको छ यसमा र इन्भेस्टरहरू कसरी जुटाइराख्नु भएको छ?
सो फर्स्ट थिङ त हामीले इन्भेस्टरहरू ल्याएको छैनौँ है। इन्भेस्टरहरू ल्यायो भने के हुन्छ भन्दाखेरि इन्भेस्टरहरूको प्रेसर हुन्छ एकदमै होइन। अनि हामीले चाहिँ इन्भेस्टरहरूको लागि रेभेन्यू जेनेरेट गर्दैमा आफूले गर्न खोजेको मेन कुरा नै बिर्सिन्छौँ क्या, मेन थिम नै बिर्सिन्छौँ होइन। जस्तो अब हामीले अहिले सुदूरपश्चिम बेस्ड भएर काम गरिरहेछौँ भन्दाखेरि अहिले इन्भेस्टर ल्यायो भने हामीले हाई रेभेन्यू दिन सक्दैनौँ। सो हामीले अहिले इन्भेस्टरहरू नल्याएर आफूसँगै भएको पैसाहरूबाट फर्स्टमा इन्भेस्ट गरेका थियौँ होइन अलिअलि। फेरि अब त्यहाँबाट आएको पैसाहरू नै त्यसैमा लगाइरहेको छौँ टिचर्सहरूलाई दिएर। अनि आफू सबै हामीहरू को फाउन्डर जस्तै छौँ होइन, फाउन्डिङ टिम नै छौँ। So we don't need salary, हामी अहिले स्टुडेन्ट हो, हामीलाई सायद त्यति खर्च पनि हुँदैन होइन। सो जति पैसा आइरहेको छ हामी त्यहीमा इन्भेस्ट गरिरहेछौँ। We don't seek for investors. इन्भेस्टर्सहरू अहिलेको लागि चाहिँ हामीलाई चाहिएको छैन। जे हामीलाई गर्न मन छ त्यो चाहिँ एकचोटि गरौँ, हामीले आफ्नो मिसन र भिजन पुरा गरिसक्यौँ भने पछाडि then we'll have investors maybe.
Okay, अनि हजुरले भन्नुभयो हजुर आफै स्टुडेन्ट होइन, अब स्टुडेन्टसँग अभियसली we all know पैसा पनि त्यस्तो साह्रो हुँदैन। अनि टिचरहरूलाई चाहिँ कसरी कन्भिन्स गरिराख्नु भएको छ कि होइन पैसा चाहिँ फुल फी नै दिन्छौँ हामीले? टिचरले त सोच्नुहुन्छ भर्खरको बच्चाहरू हो, के थाहा पछि पैसा नदिन पनि सक्छ भन्ने मेन्टालिटी हुन्छ नि त अभियसली टिचरको।
सो त्यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जति पनि टिचर हुनुहुन्छ नि त, उहाँसँग हाम्रो फाइनेन्सियल बाउन्ड भन्दा पनि इमोसनल बाउन्ड छ कि। जस्तै हामीलाई पढाइराख्नु भएको पहिलाको टिचरहरू हुनुहुन्छ, हामीलाई 9, 10मा पढाउनु भएको टिचरहरू, हामीलाई प्लस 2मा पढाउनु भएको टिचरहरू, उहाँसँग हामीले इमोसनल बन्ड बनाएको छौँ कि पढ्दा पढ्दै होइन। Then they believe अस कि हामीले के गर्न सक्छौँ भनेर, उहाँले हामीलाई विश्वास गर्नुभयो भने पछाडि हामीले विश्वासघात पनि गर्दैन। अभियसली हामीले उठेको पैसा सबै टिचरहरूमै हो कि अहिले इन्भेस्ट गर्ने भनेको। वेबसाइटहरू अनि एपहरू पनि हाम्रो आफ्नै साथीहरूले नै बनाउनु भएको छ। अहिले चाहिँ अलिअलि केही मिस्टेक आयो भने आफ्नो सिनियर मेन्टर्सहरूबाट सोधेर अनि एकदमै लो कस्टमा गराइराख्नु भएको छ काम। सो टिचरहरूलाई त्यस्तो प्रब्लम हुँदैन स्यालेरीहरू दिनमा चाहिँ।
अनि हजुरको चाहिँ एज अ होल टिममा चाहिँ एज अ सिओओ भएर चाहिँ हजुरले के रोल निभाइराख्नु भएको छ, के के योगदान दिइराख्नु भएको छ नोट स्विफ्टको लागि?
सो एज अ सिइओ मैले चाहिँ ओभरअल अपरेसन्सहरू हेर्छु, नोट स्विफ्ट चाहिँ कसरी चलिरहेको छ, अनि हाम्रो 5 इयर रोड म्याप छ जुन, त्योमा हामी कति अगाडि छौँ, कति पछाडि छौँ, हामीले के के गर्यो भने त्यो अचिभ गर्न छिटो हुन्छ अनि अचिभ गर्न सक्छौँ भनेर त्यो हेरिरहेको छु। अनि next thing is I work on the partnerships, अनि कोसँग पार्टनरसिप गर्नुपर्ने, जस्तै नगरपालिकाहरूसँग होस् चाहे टिचर्सहरूसँग होस्, त्यो पार्टनरसिपहरूलाई पनि म आफैले हेरिरहेको छु।
हजुर चाहिँ नोट स्विफ्टलाई अबको 5 इयरमा कहाँ देख्नुहुन्छ त? कुन कुराहरू, कुन टार्गेटहरू अचिभ गरेको देख्न सक्नुहुन्छ?
सो अबको 5 इयर प्लान भनेको चाहिँ हाम्रो एक त सुदूरपश्चिममा त हाम्रो कम्प्लिटली नोट स्विफ्ट इम्प्लिमेन्ट गर्ने होइन। सो सुदूरपश्चिम मात्रै नभएर ओभरअल नेपालमा पनि त्यो प्रब्लमहरू छ नि त। सो ओभरअल नेपालमै नोट स्विफ्ट इम्प्लिमेन्ट गरेर अनि इन्टरनेसनल कन्ट्रिजहरूमा पनि कुनै कुनै ठाउँमा पाइलट प्रोग्रामहरू लन्च गरेर कस्तो चल्छ भनेर ट्राई गरेर then after 5 years we wanna expand our Nodeswift to international.
त्यसको लागि त गभर्मेन्टको सपोर्ट चाहिन्छ अभियसली। गभर्मेन्टले चाहिँ कतिको सपोर्ट गर्न सक्ने? किनकि अहिले त यस्तो प्लेटफर्म त एकदमै धेरै छ, सबैलाई त गभर्मेन्टले सपोर्ट गरेको छैन। अनि हजुरलाई चाहिँ गभर्मेन्टले सपोर्ट गर्छ नै भनेर कसरी इन्स्योर गर्दै हुनुहुन्छ?
सो गभर्मेन्ट सपोर्टको लागि चाहिँ अहिले हामीले रेभेन्यू जेनेरेसन भन्दा पनि मोस्टली बन्ड जेनेरेसनमा बढी काम गरिरहेछौँ कि, सो that कतै कतै पनि गयो भने पछाडि नयाँ मान्छेहरू भेट्ने, नयाँ मान्छेहरूसँग राम्रो रिलेसन बनाउने होइन, सो that हामीलाई फ्युचरमा काम लागोस्। कहिले पनि साथी र रिलेसन भनेको चाहिँ फ्युचरमा काम लाग्न सक्छ नि त, कतै गएर पनि काम लाग्न सक्छ। सो बन्ड जेनेरेसन गरेर अहिले चाहिँ राम्रो रिलेसनहरू सबैजनासँग, सबैतिरको सबै फिल्डको मान्छेहरूसँग बनाएर सो हामीलाई पछि गएर चाहिँ काम लागोस् भनेर त्यो चाहिँ हाम्रो अहिले काम भइरहेको।
अनि अल ओभर नेपालको एजुकेसन सिस्टममा चाहिँ नोटस्विफ्टको योगदान के छ? लङ टर्म भिजन कसरी उसलाई चेन्ज गर्ने के प्लानहरू बनाउनु भएको छ?
सो अहिलेको नेपालको एजुकेसन सिस्टम भन्दाखेरि that's very good, खत्रै छ होइन एजुकेसन सिस्टम चाहिँ। तर खासमा के हो भन्दाखेरि we are behind on technology. टेक्नोलोजीमा चाहिँ हामी अलिकति पछाडि भएको हो, धेरै पनि होइन। हाम्रै नेपालबाट पढेर पनि युएसतिर, अस्ट्रेलियातिर राम्रो राम्रो काम गरिराख्नु भएको छ। तर खासमा अब एजुकेसन सिस्टम चेन्ज गर्ने चाहिँ होइन, एजुकेसन सिस्टममै टेक्नोलोजी पनि जोडेर अनि अझै इन्टरेक्टिभ अनि अझै बेटर कसरी बनाउन सकिन्छ भन्ने हाम्रो गोल हो। अनि पछाडि हामीले एजुकेसन र टेक्नोलोजी सँगसँगै लाने चाहिँ हाम्रो प्लान छ।
ठिक छ। अब हजुरलाई चाहिँ चुज क्वेसन, हजुरले चाहिँ दुईवटा मध्ये एउटा कुरा चुज गर्नुपर्ने हुन्छ र त्यसलाई एक्सप्लेन पनि गर्नु पर्यो किन है त। अफलाइन एजुकेसन सिस्टम कि अनलाइन एजुकेसन सिस्टम? लाइक हाम्रो जुन स्कुलिङ थियो, तपाईँ हामीले पढ्दै आएको त्यो स्कुलिङ सिस्टम राम्रो कि टेक्नोलोजी युज गरेर घरमै बसेर पढ्न मिल्ने सिस्टम राम्रो?
So being an online platform, we choose online learning होइन अभियसली। तर यो भन्न खोजेको होइन कि अफलाइन लर्निङ राम्रो छैन। अफलाइन लर्निङ पनि एकदमै राम्रो हो। अफलाइन लर्निङ बिना अनलाइनै अनलाइनले पनि एकदम गाह्रो बनाइदिन सक्छ, जुन चाहिँ हामीले कोभिडको बेलामा चाहिँ फेस गरेका थियौँ। सो अनलाइन लर्निङ र अफलाइन लर्निङलाई सँगै लग्न सक्यो भने कति बेटर होला त। अफलाइनले नै यस्तो राम्रो गरिरहेछ भने पछाडि त्योमा अनलाइन पनि जोडियो भने पछाडि कस्तो राम्रो रिजल्टहरू आउला, आफै पनि सोच्न सक्नुहुन्छ नि तपाईँ।
अनि सेकेन्ड क्वेसन छ हजुरलाई, कन्ट्रीमै बसेर एजुकेसन लिने कि एब्रोड गएर एजुकेसन लिने?
सो त्यसको लागि चाहिँ के भन्छु भन्दाखेरि नेपालमै पढ्नु छ भने पछाडि चाहिँ पढ होइन। If you wanna go abroad अनि त्यहाँको एजुकेसन सिस्टम पढेर, त्यहाँको नयाँ नयाँ रिसर्चहरू पढेर फेरि तिमीले अझ त्यहीँ बस भन्न खोजेको पनि होइन मैले। पढ, जाऊ बाहिर, नजाऊ पनि भने होइन। नेपालमा बस्नु छ भने बस, बाहिर जानु छ भने जाऊ, त्यहाँ पढ, राम्रो एक्सपिरियन्स गेन गर अनि अझै फिर्ता भएर चाहिँ नेपालमा के गर्न खोज, सो that आफ्नै कन्ट्रीलाई राम्रो बनाउन खोजौँ। बाहिर गए पनि, बाहिरबाट सिके पनि एट the and हामीलाई काम लाग्ने त आफ्नै ठाउँ हो नि त। त्यही भएर आएर अझै नेपालमै गर भन्न चाहन्छु।
तर अहिलेको जेनेरेसनमा त बाहिर गएर उतै बस्ने, उतै पिआर लिएर बस्ने, नफर्किने ट्रेन्ड चाहिँ एकदमै धेरै हाई भइरहेको छ नि त। त्यस्तो स्टुडेन्टहरूलाई या त्यस्तो मान्छेहरूलाई चाहिँ हजुर के सन्देश दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
सो त्यसमा चाहिँ के भन्छु भन्दाखेरि अब नेपालमा केही छैन भनेर विदेश चाहिँ नजाऊ होइन। नेपालमा पनि राम्रो पोटेन्सियल छ, आफूले गर्न सक्छ भने पछाडि विश्वको जुनसुकै कुनामा पनि खत्रै हुने हो होइन। अनि नेपालमा आफै जेनेरेट गर नि त, कसैले तिमीहरूलाई दिएको छैन भने पछाडि तिमी आफै जेनेरेट गर, केही न केही अरू आइडियाहरू लगाऊ, आफै जेनेरेट गर, नयाँ स्टार्टअपहरू खोल या के गर, नेपालमा पनि गर्न सकिन्छ। अनि बाहिर जान्छु भने पछाडि सिकेर आऊ, एक्सपिरियन्स गेन गरेर आऊ, अझ नेपालमै के गर भन्न चाहन्छु।
अनि नेपालमा त्यतिको प्लेटफर्म छ त सबैले स्टार्टअप गर्दाखेरि सबैले आउटकम पाउने?
सो सबैले एउटैतिर गयो भने त रिजल्ट नआउन सक्छ नि त। सो कसैले चाहिँ एउटा स्टार्टअप खोलिरहेछ भने उसले राम्रो गरेको देखेर सबैले त्यही स्टार्टअप आफूले पनि खोल्न लाग्यो भने त राम्रो अभियसली हुँदैन होइन। सो त्यसको लागि चाहिँ के गर्नु भन्दा सोच्नुहोस् होइन, एउटा मात्रै छैन नि त वर्ल्डमा, एउटा मात्रै काम होइन, अनलाइन लर्निङ मात्रै होइन, अरू पनि हुनसक्छ नि त। के एउटामा मात्र सोचेको भए पछाडि सायद अनलाइन लर्निङ पनि आउँथेन होला, राइड सेयरिङ एप्सहरू पनि आउँथेनन् होला। सो सबैतिर सोच्नुहोस् न, अर्काले गरेको कुरा देखेर आफू नगर्नुहोस् कि आफू केही राम्रो गर्न सक्छु र नयाँ आइडिया लिएर चाहिँ गर्नुहोस् भन्न खोज्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। अनि हजुरले चाहिँ आफूभन्दा पछिको जेनेरेसन त्यसलाई चाहिँ कसरी इन्सपायर गर्नुहुन्छ, के मेसेज दिनुहुन्छ?
सो आफूभन्दा पछाडिको जेनेरेसनलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो लाइफ पनि राम्रोसँग जियो होइन। अनि त्यो पछाडि पढाइलाई चाहिँ नछोड होइन, पढाइ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो पढाइ सँगसँगै एक्स्ट्रा कुराहरू पनि गर, सो that तिमीहरूले रियल वर्ल्डमा जाँदाखेरि तिमीहरू पछाडि नपर होइन। स्कुलमा त तिमीहरू टप गर्लाौ होइन पढेर मात्रै, तर रियल वर्ल्ड त स्कुलको जस्तो छैन नि त। त्यहाँ तिमीले एक्स्ट्रा कुरामा पनि राम्रो हुनु पऱ्यो, पब्लिक स्पिकिङमा राम्रो हुनु पऱ्यो, कन्भर्सेसन स्किलमा राम्रो हुनु पऱ्यो। सो एक्स्ट्रा कुराहरू पनि गर्दै जाऊ, एउटा बेटर मान्छे बन। एकाडेमिकली राम्रो हुनुभन्दा पनि ओभरअल मान्छे राम्रो बन, सो that तिमी कहीँ पनि गएर फेल खाँदैनौ।
अनि हजुरको पर्सनल फ्युचर गोल्स चाहिँ के छ? अब यहीँ बस्ने, कन्ट्रीमै बस्ने कि म बाहिर जान्छु भन्ने कि, what is your goals?
So अहिले चाहिँ हामीले नोटस्विफ्ट चलाइरहेको छौँ अभियसली होइन। So my future goal is to बाहिर गए पनि मेबी जान सकुला म अबको 2 वर्ष 4 वर्षमा होइन। सो त्यहाँबाट एक्सपिरियन्स गेन गरेर अहिलेबाट नै मेरो स्टार्टअप छ, हामीले केही नेपालमै गरिरहेको छ भने पछाडि एकचोटि एक्सपिरियन्स गेन गर्नलाई मोस्ट प्रोभाब्ली रिसर्चको लागि अथवा केहीको लागि म जान सक्छु होला कुनै बेला। तर फेरि फर्केर अझ मेरो नेपालमै छ नि त सबै कुरा, मैले टाइम इन्भेस्ट गरेको त नेपालमै छ नि त। सो नेपाल नै फर्किन्छु अभियसली गए पनि, अहिले चाहिँ नेपालमै बसिरहेको हुन्छु।
त्यो हजुरको एकदमै राम्रो सोच हो। अब हजुरले चाहिँ दुईवटा क्वेसन राख्नुपर्ने हुन्छ, एउटा चाहिँ अडियन्सलाई, एउटा चाहिँ हाम्रो गभर्मेन्टलाई। हजुर गभर्मेन्टलाई के क्वेसन गर्न चाहनुहुन्छ related to our education system and all?
So गभर्मेन्टलाई चाहिँ के भन्छु भन्दाखेरि एजुकेसन सिस्टम अहिलेसम्मको एकदमै राम्रो छ होइन, तर त्यसमा अलिकति टेक्नोलोजी इम्प्लिमेन्ट चाहिँ राम्रोसँग गराइदिनुहोस्। अनि त्यो पछाडि नयाँ नयाँ के काम गर्न चाहने यङ अन्टरप्रेनर्सहरूलाई पनि प्रमोट गर्नुहोस् भन्न चाहन्छु भने। अनि अडियन्सलाई चाहिँ के भन्छु भन्दाखेरि अनलाइन लर्निङ अनि टेक्नोलोजी गलत छैन, त्यसको अभियसली नेगेटिभ, कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ फ्याक्टर हुन्छ। सो नेगेटिभ फ्याक्टर नहेरौँ कि पोजिटिभ फ्याक्टर हेरौँ नि त। हामीले नेगेटिभ फ्याक्टर हेऱ्यो भने त हामी नेगेटिभमै जाने हो, पोजिटिभ हेऱ्यो भने हामीले पोजिटिभ गर्न सक्छौँ। सो त्यस्तो नसोचौँ कि टेक्नोलोजीले आफ्नो बच्चाहरू बिगार्छ भनेर, टेक्नोलोजी पनि राम्रो गर्न सक्छ। तपाईँको बच्चाहरूलाई राम्रोसँग पढाउनुहोस्, अनि त्यो पछाडि नोटस्विफ्टबाट क्लासेसहरू लिन लगाउनुहोस्।
हजुरलाई एकदमै धन्यवाद, हजुर हाम्रो प्रोग्राममा, हाम्रो कार्यक्रममा आउनुभयो, हामीलाई कति धेरै नयाँ कुराहरू सिक्ने मौका पनि दिनुभयो, एज हामी सँगसँगै हाम्रो अडियन्सलाई पनि। And so thank you so much.
Thank you so much to whole team होइन, मलाई यहाँ बोलाइदिनु भएकोमा, आफ्नो हाम्रो आइडियाजहरू राख्न पाउने प्लेटफर्म बनाइदिनु भएकोमा thank you so much everyone, whole team.
आज हामीसँग हुनुहुन्थ्यो नोटस्विफ्ट अनलाइन लर्निङ प्लेटफर्मका सिओओ विशाल भट्ट भाइ। यसै गरी हामी फेरि पनि नयाँ नयाँ बिजनेस स्टोरिज ल्याएर हजुर समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद। यसै गरी म कार्यक्रम प्रस्तुता काव्या पनेरू पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।